निर्णायक चाहिँ समाधान निकास, यो दुईटै कुराको दोष हातमा छ। अब विश्वको भूराजनीति यसलाई तय गर्छ, नेपाल कता जान्छ भन्ने कुरा र यहाँको मान्छेले कसरी बुझ्छ त्यसमा निर्भर हुन्छ। यहाँको मान्छेले बुझ्यो भने अन्तर्राष्ट्रिय भूराजनीति, मैले भने नि, मैले इरानको कुरा गरेँ, युक्रेनको कुरा गरेँ, गाजाको कुरा गरेँ, यिनीहरू चारैतिर असफल भइरहेछन्। नेपालको मान्छेले बुझ्यो भने नेपाल निर्णायक चाहिँ निकासको बाटोतिर गयो, धेरै समय अब लाग्दैन। होइन, अब हामीले बुझ्न सकेनौँ, यहाँबाट पहल भएन भने कुनै दुर्घटना हुन्छ। र जसरी विश्वको नक्सा रिसेप गर्ने बहस जो सुरु भइरहेछ नि संसारमा अहिले, जस्तो अब पश्चिम एसियाको पुनर्संरचना सुरु भइसक्यो, त्यो अमेरिकनहरूले बनाएको संरचना अब त्यो ध्वस्त भयो, त्यो काम लाग्दैन। युएई चाहिँ ओपेकबाट निस्किसक्यो होइन। अब चाहिँ विभिन्न अब देशहरूले आफ्ना विकल्पहरू, बाँच्ने विकल्पहरू सबै बनाउन थाले, समीकरण बदलिन थाले। भनेपछि अब त्यही घटना नेपालमा पनि घट्ने हो र नेपालको पनि रिसेप हुन्छ, यसमा कुनै शङ्का छैन। अब नेपाल यथास्थितिमा अब रहँदै रहन्न, यसको रिसेप हुन्छ या नेपाल पूर्ण निकास, जस्तो कृत्य सुगौली सन्धि यताको जो स्थिति थियो यसबाट पूर्णतः नेपाल बाहिर निस्कन्छ
अथवा सकिने भयो।
या सकिन्छ। बस यो भूराजनीतिको विशेषता हो।
हजुर हजुर।
किन विश्वको भूराजनीतिले के भन्छ भने हिजोको दुनियाँको अस्तित्वलाई अब विश्वको भूराजनीतिले अनुमति दिँदैन। जसरी दुनियाँ रिसेप हुँदैछ नेपाल पनि रिसेप हुन्छ, तर कुन कोणबाट हुन्छ यो नेपालीले बुझ्ने कुरा हो। सुकुम्बासी लगेर चाहिँ लुटे र अर्कोतिर सुकुम्बासीलाई भोट ब्याङ्क बनाए, आश्वासन दिने, भोट तान्ने, समाधान नगर्ने होइन। अब समाधान न उनले गरे न यिनले गर्छन्, होइन गर्दैनन् भन्ने कुरा त यिनको चाहिँ नीति बुझ्नुपर्छ क्या हामीले।
यिनले पनि गर्दैन। हजुर
मैले गर्दैनन् किन भनेको भन्छ भने पहिलो कुरो त यिनको सञ्जाल के हो भनी बुझ्नुपर्छ, यिनको नेटवर्क के हो भनी बुझ्नुपर्छ। जस्तो बालेनहरूको नेटवर्क र मलाई लाग्छ ओली, देउबा, प्रचण्डको नेटवर्क एउटै हो, यो भ्रम नेपालीलाई नरहोस्।
हजुर हजुर
त्यो एउटै साम्राज्यवादी हो, उही माफिया हो होइन। जस्तो म के प्रश्न उठाउँछु भन्छ भने जस सुकुम्बासी समस्या समाधान गर्ने भनेर यो चाहिँ बसेका त्यहाँ त सुकुम्बासी पनि त छन् नि, त्यो त वर्गीकरण गरिकन सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने र हुकुमबासीलाई दण्डित गर्ने पो हो त। र त्योभन्दा पहिले के हो भन्छ भने जसले हुकुमबासी बनायो तिनलाई कारबाहीको प्रश्न खै, पहिलो कारबाहीको भागीदार त्यो हो कि उसले बसाएको मान्छे हो पहिलो कारबाहीको भागीदार? त दलहरूमाथि गर्नु न त। यिनीहरूले पहिलो कारबाही त दलहरूमाथि गर्ने हो, तिनका टहरा भत्काउने होइन। जस्तो काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी सबैले गरेका छन्।
हजुर हजुर।
त गर्ने अपराधी हो कि होइन? राज्यको निकाय छ कि छैन त्यहाँ? त्यहाँ कर्मचारी छ कि छैन? त्यहाँ पुलिस छ कि छैन? त्यहाँ सेना छ कि छैन? राज्यमा त सबै थिए नि। अनि यिनी चोखा हुन्छन्, यिनी चोखा, अनि त्यहाँ गएर बस्ने जो छन् तिनी मात्रै दोषी। यो पहिले यो दृष्टिकोणको खोट हामीले बुझ्नुपर्छ। त्यस कारणले यसले के बुझाउँछ भने यिनीहरू समाधान गर्ने बाटोमा होइन, यिनी अर्कै खेलमा छन्। जसले समस्या बल्झायो त्यो तब्कालाई यिनी छुँदैनन्, हेरिराख्नुला। त्यो दलका मान्छे पनि छुँदैनन्, कर्मचारी पनि छुँदैनन्। अनि यस्तो त्यही बालेनले चाहिँ मेयर हुँदाखेरि भत्काएका घर, कैयौँ घरहरू त नापी विभागले नक्सा पास गरिदिएछ, अनि तिनी हाकिमहरू कारबाहीमा पर्नु पर्दैन।
पास गर्ने मान्छे पनि त दोषी हुन्।
मूल दोषी त उनी हुन् नि, उनले नदिए भए त घरै बन्दैन थियो भने, उनले नक्सा नदिएको भए, मालबाट पास नगरिदिएको भए त घरै बन्दैन थियो।
हजुर हजुर
अनि उनी कारबाही नपर्ने, अनि गर्ने मान्छे चाहिँ गर्ने भन्ने जो छ नि, यो समस्या समाधान होइन कि यसलाई जटिल बनाउने खेल हो, यो जटिलतातिर लैजाने खेल हो, बल्झाउने खेल हो यो।
हजुर हजुर
अब अहिले सुकुम्बासीको के छ भन्छ भने जस्तो यिनीहरूले जसले गरायो त्यो पाटोलाई यिनले छुँदै छुवा छैनन्, छुँदै छुवा छैनन्। किन गराउने जो शक्ति हो नि त्यो त नेपालभित्र मात्रै छैन। हामी नेपाल हेर्दाखेरि यिनी सुकुम्बासी दल मात्रै देखिरहेछौँ, यसको अन्तर्राष्ट्रिय नेक्सस पनि छ।
हजुर।
यो त माफिया हो, सञ्जाल हो, यो माफियाहरूको सञ्जाल। अनि त्यो सञ्जाललाई बालेनले छुन्छ, कसरी पत्याउने कुरा हो त्यो? त मात्रै के हो यिनको बिचको द्वन्द्व त मात्रै के हो? मैले बारम्बार भनेको जस्तो बालेन, ओली, शेरबहादुर, प्रचण्डहरूको बिचमा, रविहरूको बिचमा अन्तर मात्रै के हो भन्छ भने साम्राज्यवादीले कुनै कालखण्डमा को मार्फत के काम गराउँदा काम हुन्छ त्यो हेर्छ र काम दिन्छ होइन। जस्तो पञ्चायत कालमा चाहिँ दलहरूबाट हुन सक्थ्यो, वातावरण त्यस्तै थियो, दलहरू उठाइदिए यिनीहरूले।
काम गर्थे, सबै गरे, उद्योग धन्दा बेचाइदिए, मदन भण्डारी मारिदिए, दरबार हत्याकाण्ड गराए, माओवादी लडाएर बीसौँ हजार मान्छे मारिदिए, देशलाई यस्तो बनाए। त्यो काम अरूबाट सम्भवै थिएन त्यो बेला, त्यो दलैबाट सम्भव थियो।
हजुर हजुर।
ड्युटी दिए। जस्तो चाहिँ तपाईँको एउटा काम गराए गराए अब चाहिँ के भयो भन्छ भने विश्वको भूराजनीति वारपारतिर गयो, यस्तो घटना घटिरहेछ, तनाव बढिरहेछ। अब त्यो हिजोको दलको स्कुलिङले यो भूराजनीतिमा त अमेरिकाको लडाइँ त लड्दिन्न। त्यसपछि भदौ निस्कियो। अब अहिलेको विश्वको भूराजनीति, नेपालको भूराजनीतिमा काम गर्ने पात्र चाहियो, त्यो पुरानो दलको स्कुलिङबाट हुँदैन, सम्भव छैन। न त्यो संरचना न त्यो स्कुलिङबाट त्यो सम्भव छ, न उनको जो सोसल बेस थियो, सामाजिक आधार थियो, त्यो आधारले त्यसलाई अनुमति दिन्छ। त्यस कारणले उसले नयाँ जागिरदार खोजी गर्दा मात्रै हो, बस त्यति हो। नयाँ जागिरदार भनेको अहिले आएको चाहिँ चेहरा हो र उनीहरू कसरी प्रयोग गर्छन् म अर्को तपाईँलाई चाहिँ जानकारी गराउँ। जस्तो अहिले अध्यादेश कुरो आइरहेछ,
हजुर हजुर।
यिनको दुई तिहाईको दुई सिट कम दुई तिहाईको बहुमत छ, त अध्यादेशको बाटोमा किन गए?
2 सिट मात्र कम छ।
त्यो अमेरिकनलाई थाहा छैन यिनी मुला चाहिँ सारा कुडा कर्कट हुन् भन्ने कुरा। यिनी घन्टीको नाममा जो जे याद कुडा कर्कट झारपात भन्दा बढी केही पनि होइनन् भने उनलाई थाहा छैन। अनि यस्ता बिचमा लगेर छलफल गरेर के आउँछ त्यो अमेरिकनले बुझ्दैन,
ए त्यो बुझेर नै हो त्यो खास।
बुझेरै हो, यहाँबाट केही पनि आउँदैन। नै उनले जो मान्छेलाई जिताछन् त्यसले केही बुझ्दै बुझ्दैन भने के यहाँ होइन।
हजुर हजुर।
अब यिनी चाहिँ नियम कानुन होइन, सारा अन्तर्राष्ट्रिय भूराजनीति के बुझ्छ त्यसले? अब सारा ट्यापे ट्यापे मात्रै छन्, सारा क्रिमिनलहरूको ग्याङ। अब त्यो पनि अब उमेर त्यस्तो छ अधिकांशको, केही पनि बुझ्दैनन्, राजनीतिक पृष्ठभूमि पनि छैन, राजनीति नै बुझ्दैन त्यो तबकाले। अनि त्यहाँ छलफलमा लगिकन बहस माथापछि गिजोलेर होइन त्यो चाहिँ भद्रगोल हुने धुवाँ लिने बाहेक केही पनि छैन। तिनकै पङ्क्तिले पनि बुझ्दैन एउटा कुरा। अर्को कुरो घन्टीका वरिपरि जो मान्छे भएको छन् त्यो फेरि चाहिँ नबुझे पनि एउटै जगबाट एउटै किताबबाट आएको मान्छे त होइन नि, त्यहाँ त पचासौँ दिशाबाट आएका मान्छे छन्। र अहिले जो 6वटा हेलिकप्टरको कुरा आछ, म यसलाई एउटा स्वतन्त्र घटना, यो हेलिकप्टर दिने घटना भनी मात्रै बुझ्दैन, यसको सेरोफेरोमा धेरै कुराहरू जोडिएका छन् र यिनीहरूले चारैतिर एउटा प्याकेजको रूपमा योजना बनाउँछन्। जस्तो यसै बेला सुकुम्बासीहरूको यत्रो समस्या उठेको छ, यसै बेला युरेनियमको कुराहरू उठिरहेको छ, यसै बेला यो अध्यादेशबाट चाहिँ शासन चलाउने जो प्रयास अगाडि बढिरहेको छ। अब यो सबै चिजलाई एउटा एकीकृत रणनीतिको रूपमा बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र मैले त्यो देखेको अमेरिकनहरूको जो नेपाल रणनीति छ त्यो रणनीतिकै एउटा हिस्साका रूपमा यिनी सबै घटनाहरू घटिरहेको मैले देख्छु र त्यस्ता खालका केही सूचनाहरू मकहाँ आएका छन्।
हजुर हजुर।
यद्यपि ती पूर्ण रूपमा त्यो प्रमाणीकरण भएको चाहिँ म भन्न सक्दिनँ, तर केही सूचनाहरू आएका छन्। ती सूचना अनुसार तपाईँ हेलिकप्टर भन्नुहोस्, सुकुम्बासी भन्नुहोस् अथवा अब खनिज र खानी उत्खनन गर्ने जो चर्चा आइरहेछ त्यो कुरो भन्नुहोस् अथवा चाहिँ सुकुम्बासीको यो तथ्याङ्क सङ्कलन गर्ने कुराहरू भन्नुहोस्, सबै चाहिँ एउटै रणनीतिको वरिपरि मैले जोडिरहेको देख्छु।
हजुर हजुर।
त्यस कारणले यो हेलिकप्टरको जो प्रसङ्ग छ यो पनि इन्डो पेसिफिक रणनीति अन्तर्गत विशेष गरिकन नेपालमा जो एमसिसी परियोजना भन्छ नि त्यसैको एउटा हिस्सा हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसैको एउटा तयारीको रूपमा चाहिँ मैले यो घटनालाई देख्छु। इरानमा लगभग चाहिँ अमेरिका थानको लागिसकेको छ। होला एक दुईपटक हमलाको कोसिस गर्ला, तर युद्ध जारी राख्न अब अमेरिकाले सक्दैन। त्यसमा पनि यो गएको चाहिँ हिजो अस्ति एक दुई दिनको घटना हो। इरानका विदेश मन्त्री रुस गए, रुस गइसकेपछि पुटिनले हिजो मात्रै चाहिँ ट्रम्पलाई फोन गरेका छन्।
हजुर हजुर।
1.5 घन्टाको कुराकानी भएको छ र मध्यपूर्वमा अथवा जो हामी पश्चिम एसिया भन्छौँ त्यो चाहिँ लगभग रुसी पहलकदमी बेगर अब चाहिँ समाधान नहुने दिशातिर गइसक्यो। माने रुसले त्यो लगाम आफ्नो हातमा लिइसकेका छ र उसले ट्रम्पलाई पनि भन्यो युरेनियमको व्यवस्थापनको हामी जिम्मा लिन्छौँ अथवा त्यो कुराकानी हामी गर्छौँ, तर इरानमाथि हमला भयो भने यो चाहिँ विनाशकारी साबित हुन्छ, त्यो कोसिस नगर्नु भन्ने हिसाबले ट्रम्पले के अरे चाहिँ पुटिनले कुरा गरेका छन्। र ट्रम्पको प्रतिक्रिया के छ भन्छ भने सायद त्यही फोनपछि हो, उनले इरान र युक्रेनको द्वन्द्व लगभग एकैसाथ समाप्त हुन्छ अब भनेर उनले भनिरहेका छन्।
माने अब अमेरिका लगभग त्यहाँबाट चाहिँ तपाईँको बिदा लिन्छ, किन त्यहाँ पार नलाग्ने भयो, त दलदलमा फस्यो। अब त्यसपछि दोस्रो चाहिँ जस्तो शक्ति राष्ट्रहरूमा उसले निशाना बनाएको दोस्रो चीन, त्यो भनेको अब या त ताइवान हो या त चाहिँ तपाईँको तिब्बतै हो है, जो नेपालसँग जोडिन्छ। ताइवानमा त्यो जोखिम अहिले उसले चाहिँ लिँदैन, किन ताइवानमा जोखिम लिँदाखेरि ऊ सिधै पस्नुपर्छ होइन।
हजुर हजुर
जस्तो कुनै अर्काको जमिन प्रयोग गरेर ताइवानमा खेल्न सक्ने स्थिति छैन। र बाँकी तपाईँको रहन्छ नेपाल अथवा इन्डियाको सेरोफेरोमा जोडिएको भूगोल। र अमेरिकाले अब गर्ने कोसिस यही हो, किन जस्तो चीन विरुद्धै जो उसले रणनीति बनाएको छ नि, चीनलाई चाहिँ घेर्ने अथवा चीनलाई नियन्त्रण गर्ने जो रणनीति बनाएको छ, त्यसको उसको बचेको अन्तिम कोसिस गर्ने ठाउँ भनेको चाहिँ नेपालै हो, मुद्दा तिब्बतै हो, अथवा चीनलाई खलबल्याउने, अस्तव्यस्त बनाउने आदि भनौँ, धेरै गर्न नसके पनि। त्यसैले नेपालमा चाहिँ अमेरिकाले केही गर्छ, नसके पनि केही गर्छ, कोसिस त उसले त गर्ने भयो, अन्तिम कोसिस त उसले त गर्ने भयो। त्यसको रूपमा यहाँ सबै तयारी भइरहेको देख्छु। मैले बारम्बार भनेको जस्तो भदौदेखिका जो घटनाहरू हामीले देखिरहेछौँ नि, त्यसले काफी सन्देश दिइसकेको छ।
हजुर हजुर
सत्तामा बस्ने यिनी दलालहरूले जतिसुकै नाटकीय कुरा गरून्, जतिसुकै झुट कुराहरू गरून् होइन, यिनका निकायका मान्छेहरूले, मिसन सबै अमेरिकाको हो र राज्यका निकायहरू प्रत्यक्ष रूपमा त्यसमा संलग्न छन्, सबै निकायहरू त्यसमा संलग्न छन्। त्यसकारणले अमेरिकनहरूले जो वातावरण बनाए नि अहिले यहाँसम्म आउँदा भदौदेखि, यो उनको निम्ति अगाडि बढ्न अलिकति अनुकूलता सिर्जना भएको छ। र यही बेला सबै योजनाहरू माने सबै यसका आयामहरू एकसाथ यिनले अगाडि बढाउन खोजिरहेका छन्। जस्तो म अलिकति यो प्रसङ्ग जोडिदिउँ, मैले सुरुमा अलिकति उठाएँ, जस्तो हेलिकप्टरको कुरा आयो,
हजुर हजुर
अब त्यसपछि युरेनियमको कुरा आइसकेको छ। यिनले बाहिर जतिसुकै ढाँटुन् अथवा चाहिँ छलछाम गरून् अथवा चाहिँ नभनुन्, त्यो प्रक्रिया अगाडि बढेको छ। त्यो आजको कुरो होइन, वर्षौँ अगाडिको कुरो हो त्यो। त्यसलाई मूर्त रूप दिने भनेको अहिले हो। यसैको निम्ति नेपाल यस्तो भएको छ भदौ यता। अब त्यो युरेनियमको मुद्दा अनि चाहिँ तपाईँको एमसिसीको मुद्दा मैले तपाईँको कहाँ देख्छु भन्छ भने, जस्तो अहिले एउटा नयाँ कुरो अर्को आइरहेछ, नेपालका सबै ब्याङ्कहरूमा चाहिँ अमेरिकन कानुन लगाउने निर्णय भइसकेको छ होइन। अमेरिकन कानुन लाग्ने भयो ब्याङ्कहरूमा, अथवा अमेरिकन कानुनले नेपालका सबै ब्याङ्क कन्ट्रोल गरिसक्यो होइन। त्यसको निम्ति निर्देशन राष्ट्र ब्याङ्कले, सरकारले निर्देशन दिइसकेको छ। अब बिस्तारै सबै कब्जा गर्दैछ उसले, जस्तो ब्याङ्कहरू कब्जा गर्यो, अब उसको नियन्त्रणमा गयो। त्यसपछि जस्तो मैले तपाईँसँग पनि पहिले उठाउँ, जस्तो यहाँ चाहिँ सैन्य कोणबाट अब त्यो के अरे चाहिँ तालिमदेखि लिएर लजिस्टिकका सामानहरू सबै आपूर्ति गर्नको निम्ति भनेर कार्नो नाम गरेको एउटा कम्पनी एमसिए नेपालले पहिले नै यहाँ भित्राइसकेको छ होइन। तालिम दिने, प्रशिक्षण दिने, लजिस्टिकका सामान आपूर्ति गर्ने कम्पनी आइसकेको छ पहिले। अब नेपालको ठुलो भूभागमा अमेरिकन कानुन लाग्ने भनेर एमसिसी सम्झौतामै उल्लेख गरिएको छ। नेपालको कानुन निष्क्रिय हुने र एमसिसी परियोजनासँग सम्बन्धित कुनै पनि व्यक्तिलाई कुनै पनि प्रकारका अपराधबाट उन्मुक्ति दिने सम्झौता पनि एमसिसीमा भइसकेको छ। चाहे बलात्कार होस्, चाहे हत्या होस्, होइन, चाहे डकैती होस्, त्यस्तो काम गर्ने मान्छेहरूलाई पनि नेपालको कानुनले आकर्षित गर्न सक्ने त्यो सम्झौता पनि एमसिसीमा भइसकेको छ। र अब अहिले आएर चाहिँ तपाईँको जस्तो युरेनियमको जो कुरा चाहिँ ठ्याक्कै उनको चिनको सिमानामै अमेरिकन जान खोजिरहेछन्। अब मूल उद्देश्य अब त्यही उत्खननको नाममा चिनको बोर्डरमा गएर चाहिँ तपाईँको बस्ने अमेरिकन योजना पनि अगाडि बढेको छ। र यही बिचमा चाहिँ मैले पाएको एउटा सूचना के हो भन्छ भने, जस्तो यो सुकुम्बासी अहिले हेर्दाखेरि मान्छेले धेरै कोणबाट हेरेका छन्, अस्पष्टता छ, गन्जागोल छ। तर एउटा हामीले ध्यान दिनुपर्ने पाटो के हो भन्छ भने, यो वैकल्पिक व्यवस्थाको निम्ति कुनै छलफलै नगरिकन यो सुकुम्बासीहरू निकाल्ने मात्रै काम किन गरिरहेछन्? यो धेरै महत्त्वपूर्ण प्रश्न हो जस्तो मलाई लाग्छ। होलान् त्यहाँ हुकुमबासी होलान्, केही हुकुमबासी होलान्, तर सुकुम्बासी पनि छन् होइन, हुकुमबासी मात्रै त होइनन्।
हजुर हजुर
अब आँकडा अनुसार कसैले चाहिँ तपाईँको 50 लाख भनिरहेछन् होइन, कसैले 12.5 लाख 13 लाखको आँकडा देखाइरहेछन्। तथ्याङ्क कसैसँग छैन, वास्तविक तथ्याङ्क कोहीसँग छैन। तर नेपालमा वास्तविक सुकुम्बासीहरू पनि छन्। र त्यसमा नेपालको अर्को विडम्बना के छ भन्छ भने, सुकुम्बासी बस्तीहरूमा शरणार्थी पनि छन्। जस्तो धेरै रोहिङ्गाहरू सुकुम्बासी बस्तीमा बसिरहेछन्, यसरी बसालिएको छ हैन। अब तिनी सबैलाई सुकुम्बासीमा चाहिँ वर्गीकरण गर्ने एउटा तयारी अगाडि बढिरहेको मैले सूचना पाएको छु, यी विदेशी शरणार्थी पनि। र यहाँ के कुरा आइरहेछ भन्छ भने अहिले जसरी सुकुम्बासीहरूलाई सडकमा पुर्याउने मात्रै काम जो गरिरहेछ सरकारले, यसका पछाडि यिनीहरूलाई बिचल्ली पार्ने जस्तो विकल्प त दिएको छैन, विकल्प त कहीँ पनि दिएको छैन, तिनलाई व्यवस्थापन कसरी गर्ने भन्ने त कहीँ पनि छैन हैन।
हजुर हजुर।
अस्थायी रूपमा एका ठाउँमा कहाँ एपार्टमेन्ट भनेर प्रोपोगन्डा गरिरहेछन्, तर मान्छे पालमा बसिरहेछ, भोलि कहाँ बस्ने हो केही पनि ठेगान छैन, पालमा फोटो खिच्न दिइरहेको छैन, भिडियो खिच्न दिइरहेको छैन, मिडियामा आइरहेछ। माने यस्तो चाहिँ कडाइ किन गरिरहेछ? त्यहाँको वास्तविकता पनि मिडियालाई बुझ्न दिइरहेको छैन र बसोबासको कुनै स्थायी व्यवस्था पनि छैन। त्यो पालमा कति दिन चल्छ भनेपछि निकाल्ने कुरामा मात्रै जोड छ यहाँ।